सिस्टर, श्राप छ नि, यो चाहिँ श्राप हो। यो श्राप तब आउँछ जब परमेश्वरको आज्ञा उल्लङ्घन मान्छेले गर्छ नि, अनि त्यो श्राप आउनेछ। बाइबलले आज भनेको छ, यो पदहरूमा भनेको छ, रोग एउटा श्राप हो। के हो रे रोग एउटा? त्यो श्राप कसरी आउँछ? जब मानिसले परमेश्वरको आज्ञा उल्लङ्घन गर्छ, परमेश्वरले भनेको कुराबाट जब तर्केर जान्छ, आफ्नै पापमा लाग्छ, त्यो व्यक्तिलाई चाहिँ यो रोगहरूले छुँदो रहेछ। रोग एउटा श्राप हो। बाइबल स्पष्टसँग भनिदिएको छ कि रोग एउटा श्राप हो। तर यहाँनिर कति पदहरूमा यहाँनिर भनिएको छ कि आज परमप्रभुले चाहिँ तिमीलाई यो कष्ट दिनुहुनेछ, यो भयानक रोगहरू ल्याउनुहुनेछ, यो कुराहरू त्यहाँनिर लेखिएको छ। आज कति विश्वासीहरूले बुझ्छन्, कति ठाउँमा प्रचार हुन्छ कि आज रोग परमेश्वरले लिएर आउँछन्। यहाँनिर छ नि त, परमप्रभुले ल्याउनुहुनेछ, हो कि भन्नुहोस् त? परमप्रभुले ल्याउनु, मान्छेहरू कन्फ्युज हुन्छ होइन, परमप्रभुले रोग ल्याउनुहुन्छ, परमप्रभुले दण्ड दिनुहुन्छ, परमप्रभुले यो गर्नुहुन्छ, पश्चाताप गरे पश्चाताप गर भन्छ, अब पाप नगरे न त तँलाई यो रोग आउनेछ। कति विश्वासीहरू विश्वास गर्छन् कि परमेश्वरले रोग ल्याउनुहुन्छ अनि उनीहरूले रोगलाई नै आशिषित भनेर उनीहरू त्यो आशिष भनेर उनीहरू बसिराखेको हुन्छ। तर आज त्यो शैतान एकदम मानिसहरूमा झुट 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 राखिदिएको छ। निको पार्ने परमेश्वर फेरि रोग कसरी ल्याउनुहुन्छ? जीवन दिने प्रभुले फेरि महामारी कसरी ल्याउनुहुन्छ? कन्फ्युज छ नि, हो किन भन्नुहोस् त? तर एउटा कन्फ्युज यहाँनिर के छ भन्दाखेरि चाहिँ यो चाहिँ जुन हिब्रू बाइबलको खाँटी वचनबाट, जुन प्योर शब्दबाट चाहिँ यो वचन निकालेको थिएन, जुन अहिले हामीले बाइबल पढिरहेको छ नि। एकजना व्यक्ति हुनुहुन्थ्यो, उहाँ डाक्टर रोबर्ट यङ भन्ने व्यक्तिले जब उहाँले हिब्रूको खाँटी, हिब्रूको प्योर जुन हिब्रू भाषाको जब उहाँले बाइबल उहाँले जब अध्ययन गर्दाखेरि त्यहाँनिर चाहिँ परमप्रभुले पठाउनु भयो, परमप्रभुले नाश गर्नुभयो नभएर चाहिँ परमप्रभुले अनुमति दिनुभयो भन्ने कुरा चाहिँ पाइएको छ। आमेन। हिजो मैले उहाँको ट्रान्सलेसन बाइबल मैले जब गुगल प्लेमा जब त्यो त्यहाँबाट सर्च गरेँ, जब हेर्दाखेरि त्यहाँ लेखिएको रहेछ कि परमप्रभुले नाश गर्नु नभएर चाहिँ त्यहाँ चाहिँ परमप्रभुले अनुमति चाहिँ दिनुभयो भन्ने कुराहरू चाहिँ त्यहाँनिर रहेछ। आमेन। आज मान्छेहरू कन्फ्युज हुन्न, परमप्रभुले निको पार्नुहुन्छ, फेरि परमप्रभुले रोग ल्याउनुहुन्छ, परमप्रभुले बचाउनुहुन्छ, फेरि परमप्रभुले रुढी ल्याउनुहुन्छ, परमप्रभुले यो के हो, यो मान्छे कन्फ्युज हो। तर आज जब खाँटी हामीले हिब्रूको वचन हेऱ्यो भने त्यहाँनिर चाहिँ परमप्रभुले अनुमति चाहिँ दिनुभयो भन्ने कुराहरू चाहिँ त्यहाँनिर लेखिएको छ। आमेन। जस्तै अब पुरानो नियममा जब हामीले हेर्छौँ, जब मानिसले पाप गर्थे, जब मान्छेले पाप गर्ने बित्तिकै परमेश्वरको उपस्थिति चाहिँ त्यो व्यक्तिबाट हटेर गइहाल्थ्यो। परमप्रभुको आत्मा चाहिँ झट्टै त्यो व्यक्तिबाट हटेर जान्थ्यो अनि विनाशकारी आत्माले चाहिँ रोगी, रूढीले, मृत्युले चाहिँ त्यो व्यक्तिलाई छुन्थ्यो, त्यो नाश नहुन्जेलसम्म चाहिँ त्यसलाई मारिदिन्थ्यो। किनकि त्यो बेला पुरानो नियममा हाम्रो दुईटा करार छ बाइबलमा, एउटा नयाँ करार अनि अर्को पुरानो करार। पुरानो करारमा येशू आउनु भएको थिएन, येशूको उद्धार पुरानो नियममा थिएन। तर आज मात्र येशूको बलिदान भएको छ। आज हामी प्रभुको अनुग्रहमा छौँ। पुरानो नियममा येशूको बलिदान भएको थिएन। त्यो बेला केवल एउटा पशुको रगतले मात्रै मानिसको पाप ढाकिन्थ्यो मात्रै। त्यही कारणले गर्दा पुरानो नियममा जब मान्छेले पाप गर्ने बित्तिकै परमेश्वरको उपस्थिति के हुन्थ्यो? हटेर जान्थ्यो। अनि विनाशकारी आत्माले अनि मृत्युले अनि रूढीले चाहिँ त्यो व्यक्तिलाई छुन्थ्यो र नाश नहुन्जेलसम्म त्यो व्यक्तिलाई चाहिँ मारिदिन्थ्यो। त्यस्तो कुरा थियो पुरानो नियममा। हामीले बाइबलमा एक ठाउँमा हेर्न सक्छौँ, यहाँनिर पहिलो सामुएल 16:14 त्यहाँनिर लेखिएको छ, साउल राजा भन्ने एकजना व्यक्ति हुन्छ, ऊ परमेश्वरको ठुलो दास थियो, ऊ राजा थियो होइन। अनि उसले चाहिँ प्रभुको जो धेरै सङ्गतिमा हिँड्थ्यो। एक दिन जब उसले पाप गर्थ्यो, जब पाप गर्ने बित्तिकै परमेश्वरको उपस्थिति उसबाट हटेर दाउदमाथि जान्थ्यो। अनि त्यहाँनिर लेखिएको छ कि त्यहाँ चाहिँ परमप्रभुको विनाशकारी आत्माले त्यसलाई घरि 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 सताउँथ्यो। अनि मान्छेको भनाइ हुन्छ ओ परमप्रभुले रोग ल्याउनु हुँदो रहेछ है भन्ने कुरा मान्छेले चाहिँ गलत धारणा त्यहाँनिर पाएको चाहिँ हामी भेट्टाउँछौँ। तर परमेश्वरले रोग कहिले ल्याउनुहुन्न, परमेश्वरले केवल जीवन लिएर आउनुहुन्छ। आमेन। परमेश्वरले केवल चङ्गाई, स्वस्थ, सुरक्षा परमेश्वरले लिएर आउनुहुन्छ। त्यो बेलामा चाहिँ जब प्रभुको उपस्थिति मान्छेबाट हट्ने बित्तिकै नै विनाशकारी आत्माले त्यसलाई मारिहाल्थ्यो, नष्ट हुन्थ्यो, त्यसलाई घरिघरि सताउँथ्यो अनि पश्चाताप गर्थ्यो, के के बलिदान चढाउँथ्यो, अनि मात्र उनीहरूले फेरि सुरक्षा पाउँथ्यो। मैले यहाँनिर भन्न खोजेको चाहिँ के हो भन्दाखेरि आज कति विश्वासीहरूले ठान्छ कि आज रोग परमप्रभुले लिएर आउनुहुनेछ। आजको दिन यो कोरोना भाइरसले जतातिर फैलिरहेको छ, यो परमप्रभुले ल्याउनु भयो कि यिनीहरूले पाप गरेर भनेर मान्छेले सोच्छ, यो परमप्रभुले कुनै रोग रूढी उहाँले कहिले पनि लिएर आउनुहुने छैन। आमेन। हेर्नुहोस् है, म एउटा उदाहरण दिन्छु तपाईँलाई। अब कुनै व्यक्तिले पाप गर्छ, कुनै व्यक्तिले यहाँनिर चोरी गर्छ। जब चोरी गरेको थाहा पाएपछि पुलिस आउँछ, आउँछ आउँदैन भन्नुहोस् त? आउँछ, उसको घरमा आउँछ। अनि उसले चोरीको प्रमाणित भएपछि पुलिसले त्यसलाई समातेर लिएर जान्छ। उसको बाउ आमाले होइन मेरो छोरा लिएर नजानुहोस् भने रोक्न पाउँछ? पाउँदैन। बाउ आमाले के गर्छ? यसले चोरी गर्यो, हो लिएर जानुहोस्, किन यसले चोरी गरेको प्रमाणित पायो नि त। बाउ आमाले रोकेर पनि केही हुनेवाला छैन। नाइ हुँदैन हुँदैन भन्दा खुट्टा पुलिसको धोक्दा पनि केही हुँदैन, किन उसले चोरी गरेको छ, यसको परिणाम, यसको सजाय उसले भोग्नै पर्ने हुन्छ र उसलाई जेल लगेर के के कानुन कारबाही गर्नु पनि उसलाई गरिदिन्छ। त्यसरी नै पुरानो नियममा पनि जब बाइबलमा लेख्छ पापको ज्याला मृत्यु, जो मान्छेले पाप गर्छ त्यो मर्नै पर्छ, त्यसको धेरै सजायहरू छन्। त्यसै जब पुरानो नियममा जब मान्छेले पाप गर्थ्यो त्यसको दण्ड भोग्नै पर्थ्यो, परमेश्वर हटिदिन्थ्यो त्यो उपस्थितिबाट, त्यो व्यक्तिबाट हटिदिनु पर्थ्यो। किनभने पाप र मानिस कहिले पनि, पाप र परमेश्वर कहिले पनि एक हुन सक्दैन, किन हाम्रो परमेश्वर अत्यन्तै धेरै पवित्र हुनुहुन्छ। आमेन, आमेन। हाम्रो परमेश्वर उहाँमा कुनै पाप छैन। जब मान्छेले पाप गर्ने बित्तिकै परमेश्वर हट्नु पर्ने हुन्थ्यो, त्यो बेला येशूको उद्धार भएको थिएन अनि उसले पाप गरेको दण्ड सजाय उसले भोग्नु पर्थ्यो। परमेश्वरले पनि केही गर्न सक्नुहुन्न थियो। हालेलुया। त्यही कारण गर्दाखेरि नै बाइबलमा भनेको छ, भजन सङ्ग्रह 5:4 भनेको छ, उहाँमा कुनै दुष्टता छैन, उहाँमा परमेश्वरमा कुनै खराबी छैन। आमेन। हाम्रो परमेश्वरमा कुनै खराबी छैन। पहिलो यूहन्ना 1:5 भनेको छ, परमेश्वर ज्योति हुनुहुन्छ र उहाँमा कति पनि अँध्यारो छैन। आमेन। हाम्रो परमेश्वरमा कति पनि अँध्यारो छैन। हाम्रो परमेश्वरले केवल निको पार्नुहुन्छ, हाम्रो परमेश्वरले बचाउनुहुन्छ, छुटकारा दिनुहुन्छ, जीवन दिनुहुन्छ, लामो आयु दिनुहुन्छ, सुरक्षा दिनुहुनेछ। आमेन। किनकि हाम्रो परमेश्वरमा कति पनि अँध्यारो छैन। तपाईँ यो नठान्नुहोस् कि परमप्रभुले गर्दा मलाई यो रोग आएको, परमप्रभुले गर्दा मेरो छोराछोरी यस्तो रोग लागेको, परमप्रभुले गर्दा यस्तो आएको, तपाईँ नसोच्नुहोस्। परम परमेश्वरमा, हाम्रो परमेश्वरमा कुनै दुष्टता छैन। आमेन। हाम्रो परमेश्वरमा केवल जीवन छ। बाइबलमा भनेको छ उहाँ जीवनको स्रोत हुनुहुन्छ। आज उहाँले केवल हामीलाई जीवन दिनुहुनेछ, निको पार्नुहुन्छ, बचाउनुहुन्छ र शैतानबाट हामीलाई छुटकारा दिनुहुन्छ। आमेन। यो परमेश्वरको, आज परमेश्वर प्रेम हुनुहुन्छ। आमेन। उहाँ ज्योति हुनुहुन्छ, उहाँ चङ्गाई कर्ता हुनुहुन्छ। उहाँले घोषणा गर्नुभएको छ प्रस्थान 15मा, म निको पार्ने परमेश्वर हुँ। आमेन। म निको पार्नुहुन्छ। त्यही कारण गर्दाखेरि तपाईँहरू कन्फ्युज कहिले नहुनुहोस् कि रोग परमेश्वरबाट, रोग परमेश्वरबाट कहिले पनि आउने छैन। उहाँलेमा केवल जीवन छ, केवल जीवन, केवल जीवन, केवल जीवन हो। अघि हामीले हेर्नु व्यवस्थाको पुस्तकमा रोग के रहेछ? एउटा श्राप रहेछ। रोग के हो रे? एउटा श्राप हो। त्यो परमेश्वरले घोषणा गरिदिएको छ। बाइबलले प्रष्ट भनेको छ हरेक रोग। त्यहाँनिर 61मा, व्यवस्था 61मा, त्यहाँनिर 28:61 भनेको छ कि आज यो व्यवस्थाको पुस्तकमा नलेखेको हरेक रोग त्यो श्राप हो। जति नै बाइबलमा उल्लेख नभएको जति नै रोग छन्, अहिले त्यहाँनिर सुगर लेखेको छैन, त्यो श्राप हो। ब्लड प्रेसर, प्यारालाइसिस, सुगरदेखि लिएर ब्रेन ट्युमर, क्यान्सर, मुटुको समस्या, मृगौला, फेरि सबै रोग चाहिँ एउटा श्राप हो। अब रोग आशिष हो कि श्राप हो? रोग के हो? बाइबलले भनिसक्यो, रोग के हो रे? ओहो आशिष होला भन्दै नराख्नु, ओहो प्रभुको आशिष भन्दै नराख्नुहोस्। रोग के हो रे? श्राप हो, श्राप हो। बाइबलले भनेको छ रोग एउटा श्राप हो। रोगले मान्छेलाई कष्ट र पीडा दिन्छ। रोग आज मानिसको शत्रु हो। जब मानिसलाई रोग लाग्छ उसलाई के हुन्छ? कष्ट हुन्छ, पीडा हुन्छ, उसलाई समस्या हुन्छ। रोग एउटा चोर हो, त्यसले चोर्ने काम गर्छ। त्यसले तपाईँको शान्ति चोर्ने काम गर्छ, तपाईँको आनन्द चोर्ने काम गर्छ, तपाईँको रुपियाँ पैसा चोर्ने काम गर्छ। जब तपाईँको परिवारमा कोही बिरामी भयो भने तपाईँ के हुन्छ? परिवार के हुन्छ? निराशमा हुन्छ। आफ्नो काम धन्दा छोडेर त्यो बिरामीलाई के गर्नुपर्ने हुन्छ? हेर्नुपर्ने हुन्छ। तपाईँले चाहिने रुपियाँ पैसा आफ्नो के के कुरामा खर्च गर्नुपर्ने पैसा औषधिमा खर्च हुन थाल्दछ। त्यसले तपाईँको आनन्द चोर्छ, शान्ति चोर्छ, तपाईँको खुसी, रमाहट, तपाईँको परिवारको सम्पूर्ण कुरा खोज्छ। त्यो परिवारमा डर हुन्छ, जब रोग आउँछ त्यहाँ डर हुन्छ, त्रास हुन्छ, अशान्ति हुन्छ, पैसा खर्च हुन्छ, अभाव हुन्छ, त्यहाँनिर ऋण पर्छ। जब पैसा भएन भने उपचार गर्न के गर्छ मान्छे? ऋण खोज्न थाल्छ, ऋणमा पार्छ। रोग आज मानव जातिको एकदमै शत्रु हो। रोग आज हाम्रो शत्रु हो। त्यसले चोर्ने काम गर्छ, त्यसले जहिले पनि चोर्छ, त्यसले हामीले विनाशमा लाने काम गर्छ त्यो रोगले। तर एउटा खुसीको कुरा हो, गलाती 3:13 प्रभुले भन्नुभएको छ। हेर्नुहोस्, हामी त्यो पद पढ्नेछौँ। बुझ्नु भएको छ? बुझ्नु भएको छ? रोग के हो रे? एउटा रोग के हो रे? सबै रोग के हो? गलाती 3:13 हेर्नेछौँ। प्रभुलाई धन्यवाद होस्। हेर्नुहोस् है, प्रभुको वचन सत्य छ। गलाती 3:13 हेर्ने प्रभुले भन्नुभएको छ, हेर्नुहोस् है, हाम्रा निम्ति सराप बनेर ख्रीष्टले हामीलाई व्यवस्थाको सरापबाट मोल तिरेर छुटाउनु भयो, किनकि काठमा झुन्डिने हरेक श्रापित हुन्छ भनी लेखिएको छ। उहाँले हामीलाई मोल तिरेर छुटाउनु भयो ताकि अब्राहमलाई दिएको आशिष ख्रीष्ट येशूद्वारा अन्य जातिहरूमा आओस् र हामी विश्वासद्वारा प्रतिज्ञाका पवित्र आत्मा प्राप्त गर्न सकौँ। आमेन। खुसीको कुरा के रहेछ? यता हेर्नुहोस् त सबजनाले, खुसीको कुरा के रहेछ? येशू चाहिँ हाम्रो सराप बनेर हामीलाई जुन अघिको व्यवस्थाको श्रापबाट चाहिँ हामीले मोल तिरेर छुट्याइसक्नु भइसकेको छ। आमेन। सबै रोग बिमारबाट चाहिँ येशू प्रभुले हामीलाई त्यो श्रापबाट चाहिँ छुट्याइसक्नु भइसक्यो र अब्राहमको आशिष चाहिँ ख्रीष्ट येशूद्वारा हाम्रो जीवनमा आएको छ। अब्राहम हाम्रो आत्मिक पिता हो। आमेन। अब्राहम रोगले मरेन, अब्राहम लामो आयु जिएर मरे। आज ती आशिष तपाईँले मेरो जीवनमा आइसकेको छ। आमेन, आमेन। खुसी लाग्छ लाग्दैन? जुन व्यवस्थाको श्राप अघि हामीले पढेको सबै रोगबाट चाहिँ येशूले आज हामीलाई मोल तिरेर छुट्याइसक्नु भइसकेको छ। हामीले त्यो श्रापबाट निकालिसक्नु भइसकेको रहेछ र परमेश्वरको आशिषमा, अब्राहमको आशिषमा पिताले चाहिँ हामीले राखिसक्नु भइसकेको छ। आमेन, हालेलुया। जब तपाईँले पुरानो नियममा जब हेर्नुहुन्छ, एक दिन जब इजरायलीहरू जब मिश्रीमा जब दासत्वमा उनीहरू परे, परमेश्वरले उनीहरूलाई त्यो दासत्वबाट निकालेर लिएर आउँदाखेरि परमेश्वरले उनीहरूलाई भन्नुभएको थियो, म निको पार्ने परमप्रभु, तिमीहरू अरू देवताको सेवा गरेनौ भने, तिमीहरू मेरो वचन यताउता तर्केर गएर मेरो आराधना गर्यौ भने म तिमीहरूको बीचबाट म रोगहरू हटाइदिनेछु, म तिमीहरूलाई लामो पुरा आयु दिनेछु। परमप्रभु उनीहरूलाई वचन प्रतिज्ञा गर्नुहुन्छ। अनि जब त्यो इजरायली सबैले त्यो वचनमाथि विश्वास गरे, जब इजरायलीहरू त्यो 40 वर्षको यात्रामा छ नि, एकजना पनि रोगले मरेन। आमेन। हेर्नुहोस् है, एकजनालाई पनि रुडीले उनीहरूलाई लागेर उनीहरू मरेन। तर कति इजरायली चाहिँ मरे, तर पापले गर्दा डाइरेक्ट उनीहरूलाई ध्वस्त चाहिँ गरे, तर रोगले बिमारले कमजोर भएर चाहिँ कोही पनि मरेन भनेर लेखिएको छ बाइबलमा। किन उनीहरू मरेन थाहा छ? किनकि इजरायलीहरूले प्रभुको वचनमाथि, प्रतिज्ञामाथि दृढ भएर उनीहरू बसिरहेको। परमेश्वरले हाम्रो बीचबाट रोगहरू हटाइदिनुहुनेछ, उहाँ हामीलाई पुरा आयु दिनुहुनेछ। आमेन। 40 वर्षको यात्रामा कोही पनि रोगले मरेन, कोही पनि रोगी भएन। किन? किनकि उनीहरूले प्रभुको वचनमाथि विश्वास गरेर परमेश्वरले पुरानो करारमा धेरै धेरै मानिसहरूले निको पार्नु भएको छ। तपाईँलाई कहिले लाग्छ अब क्या प्रभुले अहिले नयाँ करारमा पनि निको पार्नुहुन्छ र? उहाँले अहिले पनि निको पार्नुहुन्छ। हामी एउटा वचन पढेर म सुनाइदिनेछु हिब्रू 8मा। हेर्नुहोस् है, हामी नयाँ करारमा छौँ। केमा छौँ रे? आज हामी येशू ख्रीष्टमा छौँ। हेर्नुहोस् है, आज हामी छौँ, कति फाइदा हुन्छ हामीलाई, कति आशिषको कुराहरू छ यहाँनिर। हेर्नुहोस् है, हिब्रू 8:6 तर यसै पनि ख्रीष्टले प्राप्त गर्नुभएको सेवा त्यतिकै बढी श्रेष्ठ छ, जतिको उहाँले मध्यस्थता गर्नुभएको करार पुरानो भन्दा उत्तम छ, किनभने यो करारको जग उत्तम प्रतिज्ञाहरूमा बसालिएको छ। आमेन। इजरायलीहरू नोकर थिए परमेश्वरको, उनीहरू परमेश्वरका दास थिए। आज परमेश्वरले त्यो बेलामा एउटा नोकर, एउटा दासलाई त यसरी सुरक्षा दिनुभयो, यसरी निको पार्नुभयो, यसरी बचाउनु भयो भने आज त तपाईँ र म बाइबलमा भनिएको छ परमेश्वरको सन्तानहरू। आमेन। आज झन् उहाँले कति अनुग्रह गर्नु, यो त अनुग्रहको समयमा हो। त्यो बेला त व्यवस्थाको समय हो, जब पाप गर्ने बित्तिकै त्यो दण्ड, त्यो श्राप उनीहरूमा लाग्थ्यो भने आज हामी त झन् प्रभुको अनुग्रहमा, प्रभुको कृपामा छौँ। आज उहाँले हामीले कति धेरै निको पार्नुहुनेछ, कति धेरै बचाउनुहुनेछ, कति धेरै सुरक्षा दिनुहुनेछ र कति धेरै हामीलाई उहाँले जीवन दिनुहुनेछ। आमेन। हेर्नुहोस् त, पुरानो करार भन्दा नयाँ करार येशूले गर्नुभएको सेवा त झन् कति धेरै असल छ। यो प्रतिज्ञाहरूमा बसालिएको जग हो। आमेन, हालेलुया। हेर्नुहोस् है, मैले अघि भने पुरानो नियममा रोगले जब त्यो व्यक्तिलाई छुन्थे, कति बेला छुन्थे रे? जब परमेश्वरको उपस्थिति के हुन्थ्यो त्यो व्यक्तिबाट? परमेश्वरले अनुमति दिनु भएन। हेर्नुहोस् है, पाप गर्ने बित्तिकै प्रभु हट्नु पर्थ्यो। प्रभु परमेश्वरले के गर्न सकेन, त्यसले पाप गरेको थियो। अनि शैतान हाँस्दै नाच्दै आएर त्यसलाई पुरा कष्ट, पीडा, रोग, रुढीहरू के के भाइरसहरूले त्यसलाई पनि छुन्थ्यो। जबसम्म प्रभुको उपस्थिति त्यो व्यक्तिमा रहन्छ नि, कुनै रोगले, कुनै रुढीले, कुनै मृत्युले, कुनै कुराले पनि पुरानो नियममा कोही व्यक्तिलाई छुन सक्दैन थियो। कस्तो कस्तो महान महान लडाइँ विजय उनीहरूले जित्थे प्रभुको उपस्थितिले गर्दाखेरि। आज हामी नयाँ करारमा छौँ, आज हामी नयाँ नियममा छौँ। आमेन। म एउटा वचन पढिदिनेछु हिब्रूको, हेर्नुहोस् है, हिब्रू 13 यहाँनिर भनेको छ, हेर्नुहोस् है, हिब्रू 13:5 परमेश्वरले भन्नुहुन्छ, म तिमीहरूलाई कुनै रीतिले छोड्ने छैन, म तिमीहरूलाई त्याग्ने छैन। आमेन। हेर्नुहोस् है, आज हामी नयाँ करारमा छौँ। आज परमेश्वरले भन्नुभएको छ, म तँलाई कुनै रीतिले छोड्ने छैन, कुनै रीतिले पनि म तँलाई त्याग्ने छैन। येशू प्रभुले यूहन्ना 14 उहाँले भन्नुभएछ, जब पवित्र आत्मा तिमीहरूमा आउनुहुनेछ, उहाँ तिमीहरूसँग सदा सर्वदा उहाँ तिमीहरूसँग बास गर्नुहुनेछ। येशू प्रभुले भन्नुभएको छ, म तिमीहरूलाई कहिले पनि टुरा छोड्ने छैन। आमेन। त्यसो भए आज परमेश्वरले हामीलाई कहिले छोड्नुहुने छैन, कहिले टुरा छोड्नुहुने छैन, कहिले पनि उहाँले हामीलाई छोडेर जानुहुने छैन भने जबसम्म प्रभुको उपस्थिति हामीभित्र छ नि, कुनै कोरोना भाइरसले हामीलाई छुन पनि सक्ने छैन। आमेन। हामीमा अलौकिक अलौकिक सुरक्षा आज हामी भित्र हामीलाई सुरक्षा दिइराखेको छ। आमेन। कुनै क्यान्सर, कुनै ब्लड क्यान्सर, कुनै पनि रोग किन नहोस्, हामीलाई अब छुन सक्ने त्यसको कुनै अधिकार छैन। आमेन। यदि तपाईँ र मैले आफ्नो यो विश्वास, यो प्रतिज्ञामाथि जब राख्छौँ नि, हामी कुनै रोगदेखि, यो भाइरस साइरस यो के के लागिरहेको छ योदेखि हामी डराएर हिँडिरहनु पर्दैन। आमेन। किनकि परमेश्वरको दिव्य सुरक्षा आज तपाईँ र ममा छ। पहिलो कोरिन्थी 6 प्रभुले त्यहाँनिर भन्नुभएको छ, तिमीहरूको शरीर पवित्र आत्माको मन्दिर हो, जुन पवित्र आत्मा तिमीहरूले परमेश्वरबाट पाएका छौ, उहाँ तिमीहरूमा बास गर्नुहुन्छ। के तिमीहरूलाई थाहा छैन? तिमीहरू आफ्नो स्वयं होइन, तिमीहरू त मोल तिरेर छुट्याइएका छौ। आफ्नो शरीरमा प्रभुको महिमा गर। आज तपाईँभित्र परमेश्वरको आत्मा छ। आमेन। परमेश्वरको आत्मा तपाईँभित्र बास गर्नुभएको छ। महसुस गर्नुहोस् नगर्नुहोस्, तर तपाईँभित्र सर्वोच्च परमेश्वरको आत्मा छ। आमेन, आमेन। हामी वचनलाई विश्वास गर्छौँ। जुन पवित्र आत्मा येशू ख्रीष्टलाई मरेकोबाट पौडी उठाउनु भएको छ, मृत्युलाई, रोगलाई, शैतानलाई त्यो जित्ने आत्मा तपाईँ र म भित्र बास गर्नुभएको छ। आज तपाईँ र ममा विजयको आत्मा हुनुहुन्छ। आमेन। रोगलाई जित्ने आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। पवित्र आत्माको 9वटा वरदान छ आज मानिस जातिले दिएको छ विश्वासीलाई। ज्ञानको वचन बोल्ने, बुद्धिका वचन बोल्ने, आत्माहरू छुटाउने, विश्वासको वरदान, चङ्गाईको वरदान, आश्चर्य काम गर्ने वरदान, अन्य भाषा बोल्ने वरदान, अन्य भाषा उल्था गर्ने वरदान, अगमबाणी बोल्ने वरदान, यो 9वटा वरदान जसले विश्वास गर्छ उनीहरूको लागि प्रभुले राखिदिनु भएको छ। त्यो वरदान केमा छ? त्यो पवित्र आत्मामा हुनुहुन्छ। त्यही पवित्र आत्मा आज तपाईँ र म भित्र यहाँ आत्मामा बास गरिरहनु भएको छ। तपाईँ र ममा नै निको पार्ने आत्मा हुनुहुन्छ। आमेन। विश्वासको आत्मा तपाईँ र म भित्र छ। आश्चर्य काम गर्ने आत्मा तपाईँ र म भित्र छ। त्यही आत्मा आज तपाईँ र म भित्र बास गर्नुभएको छ। हालेलुया। आज ज्योति तपाईँ भित्र बास गर्नुभएको छ। येशू प्रभुले भन्नुभएको छ, तिमीहरू यो संसारको ज्योति हौ। आमेन। आज यो कोरोना, यो भाइरस, यो विपत्तिहरू के हो थाहा छ? अन्धकारमा फैलिने रूढी हो। यो बत्ती बाल्दा यो बत्तीले अँध्यारोहरू कहिले छोपेर देख्नु भएको छ? देखाएको छ? सूर्य झ्याप्प गएर अँध्यारोले ढाक्यो कहिले देख्नु भएको छ? अन्धकार के कुराले हट्छ? केले हट्छ भन्नुहोस् त? केले हट्छ? आज यीशुले भन्नुभएको छ हामी यो संसारको ज्योति हौँ। हामी त्यो कोरोना भाइरस अन्धकार हो। बाइबलमा भनेको छ, म पहिले यूहन्नामा पढिदिनेछु, हेर्नुहोस् है। आज रमाउने कारण के हो रे हाम्रो? येशू। हेर्नुहोस् है, यूहन्ना 1:3, 4, 5 मा पढेर सुनाइदिनेछु। हेर्नुहोस् है, सबै थोक उहाँद्वारा बनिएर बनिएको, कुनै पनि थोक उहाँ बिना बनिएन। उहाँमा जीवन थियो, त्यो जीवन मानिसहरूको निम्ति ज्योति थियो। त्यो ज्योति अन्धकारमा चम्कन्छ र अन्धकार त्यसमाथि विजय भएको छैन। आमेन। अब हामीमाथि कुनै अन्धकार हामीमाथि विजय हुन सक्दैन, किनकि प्रभुको वचनले भन्नुभएको छ जो स्वर्ग पृथ्वी बनाउने परमेश्वर हुनुहुन्छ। आमेन। डर लाग्छ अब तपाईँ हामी को हौँ रे? संसारको ज्योति हौँ। कोरोना भाइरस के हो रे? अन्धकार हो। त्यो अन्धकारमा फैलिने हो। अब हामी ज्योति हौँ। अब जब ज्योति जाँदा जान्छ अन्धकार के हुन्छ? आमेन। जुन ठाउँमा तपाईँ हुनुहुन्छ त्यो ठाउँ सुरक्षित छ। आमेन। हालेलुया। त्यही कारण गर्दाखेरि तपाईँ डराइरहनु पर्दैन। कुनै रोग, अरू जुनै सुकै रोग किन नहोस्, जब मेरो मम्मीको जीवनमा जब एकचोटि शैतानले मेरो मम्मीलाई आक्रमण गर्यो, जब हामीले प्रार्थना गर्यो, यो थाहा पाएँ कि रोग एउटा श्राप हो, रोग एउटा श्राप हो। त्यसपछि हामीले प्रभु मेरो मम्मीमाथि प्रभुको वचनहरू बोल्न थाल्यो। वचनहरू त्यो बेला हाम्रो मम्मीलाई अब आफैले हामीले उठाएर अब हुन्छ नि के अरे टोयलेट गराउनु पर्ने हुन्थ्यो, पुछिदिनु पर्ने हुन्थ्यो, सबै कुरा गर्नुपर्ने हुन्थ्यो। जब हामीले प्रभुको वचन घोषणा गर्यौँ मेरो मम्मीमाथि, पछि मेरो मम्मी आफै उठेर टोयलेट गर्न सक्ने, खान सक्ने, सबै कुरा गर्न सक्ने भएको छ। आमेन। किन आज प्रभुको वचनमा विजय छ। आज त्यो वचनमा अधिकार छ। प्रभुको वचनमा जब तपाईँले जरा गाडेर बस्नुहुन्छ नि, यो वचनले शासन गर्छ, यो वचनमा अधिकार छ। किन यो वचनद्वारा नै परमेश्वर पिताले यो पृथ्वी र यो सारा ब्रह्माण्ड उहाँको वचनले नै सम्हालिरहनु भएको छ र उहाँकै वचनले नै उहाँले सृष्टि गर्नुभएको हो। त्यहाँदेखि येशू प्रभुले भन्नुभयो चेलालाई, एउटै कुरा भन्नुभयो, अल्प विश्वासी, किन शङ्का गर्छौ है अल्प विश्वासी? तैँले पाप गरिस् उहाँले भन्नु भएन, तैँले यस्तो गर्नु भन्नु भएन, एउटै कुरा भन्नुभयो, ए अल्प विश्वासी। किनभने उनीहरूले येशूको वचनमाथि उनीहरूले विश्वास गरेको थिएन। आज संसार किन आत्तिरहेछ थाहा छ? उनीहरूले रोगको शक्तिमाथि विश्वास गर्छ। संसारले शैतानको शक्तिमाथि विश्वास गर्छ, रोगमाथि विश्वास गर्छ, कोरोना भाइरसमाथि विश्वास गर्छ, क्यान्सरमाथि विश्वास गर्छ। तर आज हामी प्रभुको वचनमाथि विश्वास गर्छौँ। हामी कि येशूको कोडाको चोटले हामी निको भइसकेको छौँ। मत्ती 8:17 तपाईँले त्यहाँनिर हेर्न सक्नुहुन्छ, यशायाह अगमवक्ताले बोलेको अगमबाणी पुरा हुनाले यो भएको थियो, उहाँ आफैले हाम्रा दुर्बलताहरू लिनुभयो, हाम्रा रोगहरू उठाइ लानुभयो। हामी उठाइसक्यो। जुन कुरा मैले यो अब नोटबुकमा हाम्रो उठाएँ, यहाँ राखेँ, यहाँ छ, कहाँ छ? त्यहाँ छ। येशू प्रभुले वचन भन्यो, हाम्रो सबै रोग येशूले कहाँ लानुभयो? क्रुसमा उठाइ लानुभएछ। अब हामीमा छ? छैन। अब प्रभुको वचनमा विश्वास, अब ममा छैन, किन मेरो सबै रोग येशूले उठाइ लानुभएछ। यो कोरोना भाइरस, यो रुगा खोकी, यो जति छ येशूले उठाइ लानु भइसकेको छ। यसलाई भन्छ विश्वासद्वारा हिँड्नेको। येशूले उठाइ लानुभयो, छैन अब। त्यो त अस्ति मैले एउटा भिडियो हालेको थियो, त्यो भिडियोमा यति मानिसहरू विरोध गरे, किनभने उनीहरूले देखेको कुरालाई विश्वास गर्छ, कोरोना भाइरसलाई विश्वास गर्छ। हो, हामी विश्वास गर्छौँ त्यसलाई, तर त्यसको शक्ति हामीमा छैन, हामी त्यो विश्वास गर्छौँ। आमेन, आमेन। प्रभुको वचनले भन्छ 91:16 परमेश्वर हामीलाई लामो आयु दिएर सन्तुष्ट तुल्याउनु, हामी त्यो विश्वास गर्छौँ। आमेन। त्यसले हामी छुन सक्दैन, हामी त्यो विश्वास गर्छौँ, त्यो विश्वास गर्छौँ हामी। हालेलुया। हाम्रो येशू चङ्गाइकर्ता हुनुहुन्छ। म लुका 13 एउटा वचन पढेर सुनाइदिनेछु। बुझिरहनु भएको छ तपाईँहरूले? कस्तो लागिरहेको छ? साहस आइरहेको छ कि छैन? जब प्रभुको वचन सुन्छ नि तपाईँमा रहेको सबै डर हटेर जान्छ। आमेन। जब डर हुँदैन नि तपाईँ हामी जहिले विजयमा हिँड्छौँ। हेर्नुहोस् है, लुका 13:10 म पढेर सुनाइदिनेछु। एक सभा दिन कुनै सभा घरमा उहाँले शिक्षा दिइरहनु भएको थियो। त्यहाँ एउटी स्त्री थिए जसलाई 18 वर्षदेखि दुर्बल पार्ने आत्मा, दुष्ट आत्मा लागेको थियो। त्यो कुप्री परेको थियो र आफै पूर्ण रूपले सिधा हुन सक्दैन थिए। येशूले त्यसलाई देख्नुभयो र बोलाएर भन्नुभयो, ए नारी, तिमी आफ्नो दुर्बलताबाट मुक्त भयो। तब उहाँले त्यसमाथि आफ्नो हात राख्नुभयो र त्यो तुरुन्तै सिधा भई र परमेश्वरको प्रशंसा गर्न लागे। सभाघरका शासक क्रोधित भए, किनकि येशूले सभा दिनमा निको पार्नु भएको थियो र तिनले मानिसहरूलाई भने, काम गर्ने 6 दिन छन्, यसै कारण यी 6 दिनभित्र आएर निको हौ, सभा दिनमा होइन। तर प्रभुले जवाब दिनुभयो, कपटी हो, तिमीहरू मध्ये कसले सभा दिनमा गोठ र तबेलाबाट आफ्नो गोरु कि गधा फुकाएर पानी खुवाउन लैजाँदैन? अब्राहमकी यो छोरी जो 18 वर्षसम्म शैतानको बन्धनमा थिए, सभा दिनमा यस बन्धनबाट त्यो मुक्त हुनुपर्ने होइन र? आज रोग त्यो 18 वर्षसम्म जुन रोगमा थिए त्यो कोबाट पीडित थिए थाहा छ? केबाट पीडित थियो? शैतानबाट। येशू प्रभुले भन्नुभयो यो शैतानबाट हो। तर जब येशूले त्यो नारीलाई छुनु भयो, त्यो नारी के भयो? निको भयो। शैतानले के ल्याउने काम गर्दो रहेछ? रोग। त्यसले रोग, यो जति नै अहिले फैलाइयो कोरोना भाइरसहरू, यिनीहरू सबै शैतानले फैलाइराखेको त्यसको योजना हो। तर आज हाम्रो प्रभु येशू चङ्गाइकर्ता हुनुहुन्छ। आमेन, आमेन, हालेलुया। हिब्रू 13:8 प्रभुको वचनले भन्नुभएको छ, हाम्रो येशू प्रभु हिजो, आज र सधैँभरि एक सम्मानको हुनुहुन्छ। आमेन। 2000 साल निको पार्ने येशूले आज पनि निको पार्नुहुनेछ र भोलि पनि निको पार्नुहुनेछ। आमेन। आज त्यही येशू प्रभु तपाईँ र मेरो साथमा हुनुहुन्छ। प्रेरित 10:38 त्यहाँनिर भनेको छ, परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलिएकाहरूलाई निको पार्दै हिँड्नुभयो, किनकि परमेश्वर उहाँको साथमा हुनुहुन्थ्यो। येशू प्रभु आज रोग ल्याउने त्यो दियाबलस हो, जति पनि शैतानले पेलिराखेको छ भने आज हाम्रो काम गरिरहनु भएको छ। आमेन। म एउटा गवाई तपाईँले सुनाउँछु। अस्ति त्यो गवाई पढिरहँदा म एकदम आशिषमय भएँ। योभन्दा अहिले यो 2020 हो होइन, योभन्दा 1875 कति सालतिर एकजना जोन भन्ने एकजना प्रचारक थियो, त्यो अस्ट्रेलियाको थियो। त्यो एलेक्जेन्डर भन्ने, जोन एलेक्जेन्डर भन्ने, उहाँ चाहिँ अस्ट्रेलियाको थियो। त्यो बेला पनि ठुलो एउटा रुढी त्यो देशमा लाग्यो। उहाँको चर्चमा, उहाँको सेवामा एक महिनाभित्र 40 जना व्यक्ति मरे। 40 जना व्यक्ति रुढीले मरे, विश्वासी। अनि उसलाई साह्रै अति गाह्रो भयो, किन यस्तो मर्यो भने जब प्रभु रुँदै थियो, उसको उहाँको गवाई रुँदै गर्दाखेरि परमेश्वर, के आज यो रुढी तपाईँले पठाउनु भयो हो र? के तपाईँले मार्नु भयो हो र? ऊ चाहिँ एकदमै कन्डरमा रोएर प्रभुलाई प्रश्न गरिरहँदाखेरि परमेश्वरले पवित्र आत्माद्वारा भित्र हृदयमा यो प्रेरित 10:38 बोल्नुभयो। परमेश्वरले नासरतका येशूलाई पवित्र आत्मा र शक्तिले अभिषेक गर्नुभयो। उहाँ सुकर्म गर्दै दियाबलसबाट पेलेर निको पार्दै भयो, किनकि परमेश्वर पवित्र आत्माले बोल्नुभयो यो सबै गर्ने दियाबलस हो, तर येशूले चाहिँ निको पार्ने काम गर्दछ। जब उसको हृदयमा यो प्रभु बोल्नुभयो, त्यसपछि भित्र एउटा यस्तो आगो, यस्तो साहस उहाँमा आयो रे।
थाम्नै सकेन। उहाँले प्रार्थना गर्नुभयो, प्रभु अब म निको पार्न जानेछु। अनि हस्पिटलमा उहाँ जानुभयो, जुन जुन रोग रुडी अहिले जस्तै कोरोना भाइरस जति सताइरहेको छ नि, त्यस्तै हस्पिटलमा उहाँ जानुभयो। त्यसपछि गएर रोगीहरूलाई प्रार्थना गरेर उहाँले जसो त्यो हस्पिटलमा भएको रोगीलाई प्रार्थना गरेर उनीहरूले निको पार्नुभयो। आमेन। यो गवाही हो। आज त्यही येशूका पवित्र आत्मा तपाईँ र म भित्र हुनुहुन्छ। आमेन, आमेन। Same, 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 same. त्यहाँबाट तपाईँले आफ्नो हृदयलाई एकदम बलियो बनाउनुहोस्, आफैले साहस गर्नुहोस्। त्यो रोगीलाई निको पार्ने आत्मा ममा छ, त्यो कोरोना भाइरसको सामना गर्ने निको पार्ने शक्ति ममा छ। त्यो मेरो नजिक आउने छैन, किनकि म यो संसारको ज्योति हुँ। त्यो अन्धकार हो, म ज्योति हुँ, त्यो अन्धकार हो। प्रभुले भन्नुभएको छ, म यो संसारको ज्योति हो, त्यो अन्धकार हो, त्यो मेरो नजिक, मेरो परिवारको नजिक आउने छैन। आमेन। मैले भने जब भुइँचालोको दिनमा जब मान्छेहरू सबै भुइँचालो आउने बित्तिकै डराएर तल जान्थे नि, म छतको माथि बसेर म हेरिरहेको थिएँ। त्यो साहस केले मलाई दियो? परमेश्वरको वचनले मलाई दियो। आमेन। आज तपाईँले कुन कुरामाथि विश्वास गर्नुभएको छ थाहा छ? त्यसलाई विश्वासमा थामिराख्नुहोस्। उहाँ महान हुनुहुन्छ। आमेन। जुन परमेश्वरले तपाईँमा प्रतिज्ञा गर्नुभएको छ नि, उहाँले पुरा गरेरै छोड्नुहुन्छ। उहाँ विश्वासयोग्य हुनुहुन्छ। बाइबलमा भन्नुभएको छ उहाँले, म कहिले झुट नबोल्ने परमेश्वर हुँ। बाइबलमा भन्नुभएको छ उहाँले, म विश्वासयोग्य परमेश्वर हुँ। जब तपाईँ यो वचनमा विश्वास गर्नुहुन्छ नि, उहाँले काम गर्नुहुन्छ। हाम्रो शक्तिमा होइन, उहाँले गर्नुहुन्छ। आमेन। त्यो त भजन 91:3 मा भन्नुभएको छ उहाँले, निश्चय नै उहाँले हामीलाई सिकारीको पासोबाट र घातक रुडीबाट बचाउनुहुनेछ। आमेन। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रुदीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउनेछौ। 1000 जना तिम्रो नजिक होलान्, तिम्रो दाहिने हातमा 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। आमेन। नजिक आउने छैन। हामी आज स्वर्ग र पृथ्वी बनाउने परमेश्वरको छत्र छायामुनि रहिरहेका छौँ। जहाँ तपाईँ जानुहुन्छ उहाँको उपस्थिति तपाईँ सँगसँगै जानेछ। जबसम्म हाम्रो प्रभुको उपस्थिति हामीसँग छ, कुनै शैतानको भाइरसको माइकलाले हामीलाई छुन सक्ने छैन। आमेन। आउनुहोस्, हामी ताली बजाएर प्रभुलाई हामी धन्यवाद दिनेछौँ। हामी धन्यवाद दिनेछौँ। यो वचन।